नेपालीहरूलाई जम्मै विदेशमा लगेर बेच्ने यस्तो गलत प्रवृत्तिका लागि हामीले राज संस्था फालेको यो त होइन नि। यहाँ त सुख हुन्छ, समृद्धि हुन्छ, उद्योग धन्दा कल कारखानाको स्थापना हुन्छ, हामीले भने जस्तो हुन्छौँ, विदेशी जस्तो हाम्रो पनि विकसित देश हुन्छ, सुख यहीँ हुन्छ, शान्ति यहीँ हुन्छ भनेर पो हामीले युद्ध लड्यो। अब प्रचण्डलाई सिद्धाउनुपर्छ सङ्गठनिक रूपमा। अब कसरी हुन्छ, के गरेर हुन्छ, यसरी त देशलाई लुटेर खाएर दुनियाँका छोराछोरीहरूलाई अझै पनि खाडी मुलुकमा पठाएर अनि राजा फाल्यौँ भनेर अनि यो धर्मनिरपेक्षता बनायौँ भनेर गफ गरेर हुन्छ? जसरी भयो भने त्यो ठुलै घटना थियो भन्ने मेरो पनि दाबी हो। तर त्यत्रो यो लिडरले के हो कसो हो सामान्य हिसाबमा बोलचाल गर्ने एउटा हुन्छ नि त, त्यो भएर क्रूर तानाशाह नै हुने नै। यिनी देशप्रतिको माया, देश परिवर्तन गर्ने। नाथुराम गोडसेले तपाईँको महात्मा गान्धीलाई मार्दा समेत उसलाई केही नगर्नु, मेरो गल्ती भएर हानेको होला भन्ने त्यति महानता देखाउँथे राजनेताहरूले। यी त मलाई नै सिद्धाउने, मलाई पनि सखाप पार्ने, यो दलाल हो, विदेशीहरूको एजेन्ट हो, यसले थुप्रो रकम खाएर हानेको छ, यो अपराधी हो, त्यस्तोसम्म भन्ने आफै युद्ध लडेर आएको एउटा उसको मान्छेलाई भनेपछि संसदीय राजनीतिलाई बाइकट गर्नलाई राजा सहितको कार्यकारी प्रधानमन्त्री सहितको हिन्दू राज्यको संस्थाबाट यिनलाई लिएर यो राज्य सत्ता कब्जा गरेर यिनलाई जेल नेल पठाउने, भएका सम्पत्ति जफत गर्ने। राज संस्थाको गरिमा के छ भने इन्डियामा जानुहोस्, कहीँ जानुहोस्, अहिले उहाँहरूलाई भव्य स्वागत हुन्छ, यिनीहरूलाई स्वागत हुँदैन। त्यो गरिमा त अहिले पनि त छ त, किन छ भनेपछि राज संस्था भनेको देशप्रतिको आघात, माया र प्रेम भएको। यिनले त अलिकति पैसा आउने नि, एमसिसी जस्तो प्रक्रियाबाट पैसा आउने नि, यिनले देशै बेचेर खाइदिन्छ। यस्तो नालायकहरूलाई राखेर हुन्छ? यिनलाई त कि त तपाईँको फाँसी दिनुपर्छ, कि त तपाईँको सत्ता लिएर यिनलाई सर्वस्व हरण गरेर जेल हाल्नुपर्छ।
यतिखेर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ राष्ट्रिय जनआन्दोलन मोर्चाका उपाध्यक्ष पदम बहादुर कुँवर। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिकै छु।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अहिले त यही साथीहरूसँग राजनैतिक भेटघाट, मोर्चामा आबद्ध भएर भेटघाट गर्ने, दिउँसो सानो व्यापार छ, त्यसैमा व्यस्त छु।
केही वर्ष अगाडि, केही समय अगाडि तपाईँ एकदम चर्चित हुनुहुन्थ्यो हैन? कारण थियो एउटा भ्रिकुटी मण्डपको कार्यक्रममा प्रचण्डलाई तपाईँले जुत्ता हान्नुभएको थियो हैन? त्यो अलिकति त्यहाँको ब्याकग्राउन्ड बताइदिनुहोस् न, कस्तो त्यो माहौल, किन हान्नुभयो, के थियो, अलिकति त्यो बताइदिनुहोस् न।
ठिक छ। त्यही आन्दोलनमा लडेको हाम्रो परिवार तपाईँको लगायत थुप्रै टिम, गणतन्त्र ल्याउनका लागि राष्ट्रको लागि लडेको टिम, तपाईँको उच्च वर्गका नेता भनाउँदा ऊहरू एउटा सत्ताको लोभमा परेर घर गाडी यस आराम सबै सुख सुविधा लिएका र बाँकी युद्धमा लडेका मान्छेहरूको अवस्था दयनीय भइसकेपछि र देशको अवस्था पनि तपाईँको धराशायी बन्दै गएको अवस्थापछि मेरो त व्यक्तिगत आर रिसिबी त आक्रोश उहाँहरू प्रचण्डलाई तपाईँको यो गद्दारी भयो, देशप्रतिको धोका दलाली, हामीहरूसँग युद्ध लडेकाहरूको धोका दलाली भयो भनेर मैले त्यो घटना घटाएको।
तपाईँ जनआन्दोलन पनि हुनुहुन्थ्यो है?
हजुर।
कति सालबाट लाग्नुभयो, के सपना देखेर लाग्नुभयो, अलिकति त्यो पनि बताइदिनुहोस् न।
ठिक छ। हाम्रो परिवार लगभग 2052 सालदेखि नै दिदी दाई हुनुहुन्थ्यो। त्यसपछि मैले विद्यार्थी जीवनमा राजनीति गरेँ, बुवा पनि त्यही आन्दोलनमा हुनुहुन्थ्यो। तर के थियो भने सपना के थियो भने अब देशमा हाम्रो गरिबहरूको राज्य सत्ता आउँछ अनि तपाईँको हामीले भने जस्तो हुन्छ, सबै कुरा परिवर्तन हुन्छ, हामी यस आराम सुखको जिन्दगी पनि बाँच्छौँ, सबै बराबर हुन्छौँ भनेर लड्यो। अब बराबर बाँकी त के देखियो भने त्यो अन्तरालमा त झन् सँगै लडेका मान्छेहरू बिचको खाडल ठुलो, कोही धेरै धनी कोही धेरै गरिब हुन पुग्यो। अब प्रचण्डजी जस्ता मान्छे, त्यो प्रचण्डले त्यत्रो कालो गाडी, तपाईँको करोडौँको गाडी, घर गाडी, यस आराम सुविधा, तपाईँको 1-1.5 लाखको त घडी बाँधेर हिँड्ने, कोट लाएर हिँड्ने, जेल सेल लगाएर हिँड्ने, दुनियाँ गरेर हिँड्ने, अरू घाइते अपाङ्गहरूलाई के खाम के खाम दुनियाँ समस्या हुने, आफ्नै पीडा जताको ततै त्यो तपाईँको ऊ भइसकेपछि यो खालको त्यो सपना थियो, त्यो पुगेन, झन् दर्दनाक अवस्था भयो। त्यो भएर अबको के हो भने प्रचण्डको पतनको बाटो क्लियर छ। प्रचण्डलाई या त अरू कसैले मार्छन्, नभए हामीले नै सिद्धाउनुपर्छ, उनलाई त्यो राष्ट्रिय सम्पत्ति खोसेर तपाईँको उमा तपाईँको जेलमा पुर्याउनुपर्छ भन्ने मेरो मान्यता।
तपाईँले जनयुद्धमा लागेर चाहिँ के के गुमाउनु भयो?
हामी त परिवारमा घाइते भयौँ होइन, अपाङ्ग भयौँ, मै पनि घाइते भएँ, बुवा त्यही पीडामा हुनुहुन्छ, थुप्रै कुरा गुमायौँ, हामीले पाएनौँ केही, तर एउटा कुरा लड्यो, आन्दोलनमा लाएर अगाडि बढ्यो भन्ने मात्रै हो होइन, थुप्रै चिज गुमाइयो नि।
तपाईँ त्यतिखेर अब देशलाई परिवर्तन गर्छु, गणतन्त्र लिएर आउँछु, जम्मै चाहिँ नि अब सुकिला मुकिला वर्गलाई चाहिँ नि हामी चाहिँ नि दुखी वर्गले चाहिँ नि त्यही सुविधा पाउनुपर्छ भन्ने लडाइँमा तपाईँ होमिनु भएको थियो, त्यो पाउनु भएको छ अहिले?
हो, होइन, त्यो कहाँबाट पाउने? त्यो त झन् ठुलो दरार आयो। जस्तै प्रचण्डलाई हेर्नुहोस्, उनका आसेपासेलाई हेर्नुहोस्, उनका चिल्ला गाडी छ, उनको खाना फरक छ, लगाइ फरक छ, हिँडाइ फरक छ, बोलाइ फरक छ। तपाईँको अहिले घाइतेले तपाईँको औषधि उपचार, अरू समस्या, अरू के गरेर खाने, कसो गरेर खाने, झन्भन्दा झन् दयनीय अवस्था छ नि। त्यो त एकदमै फरक, यो त हुनै नसक्ने, यो त बिचमा ठुलो दरार पैदा भयो।
जब प्रचण्ड बाबुराम लगायत त्यति तत्कालमा 62-63 पछि चाहिँ नि वार्तामा आए, उनीहरू चाहिँ नि के अरे पर्दा अगाडि आए होइन, त्यसपछि तपाईँहरू त पछाडि नै हुनुहुन्थ्यो।
हजुर हजुर, हो।
त्यसपछि अलिकति परिदृश्य बताइदिनुहोस् न, तपाईँहरू कस्तो अवस्थामा हुनुहुन्थ्यो त्यो टाइममा क्या, जब भूमिगत होइन बाहिर आइसकेपछिको कुरा।
त्यो त बाहिर आइसकेपछि कस्तो भने त्यहाँ युथ के अरे तपाईँको हाम्रो वाइसेल बन्यो होइन, थुप्रै सेनाको क्याम्पिङ बस्यो, थुप्रै कुराहरू भयो। तर कुरा के भयो भने अब प्रचण्डले धोका दिँदैछन्, अब प्रचण्डले आफ्नो संसदीय लाइनमा गएर फेरि पैसा कमाउने, साँठगाँठ गर्ने भन्ने कुरो प्रष्ट बुझाइमा आयो, धेरैमा आइसक्यो। धेरैमा आइसकेपछि कोही पार्टी फुटेर विभाजनतिर गए, तर व्यक्तिगत रूपमा मलाई के आक्रोश आयो भने यसरी हुन्न, यो गद्दारी, यो दलाली हो, यो चाप्लुसी हो, यो एकदमै गलत प्रक्रिया हो, यो हुँदैन भनेर एउटा तपाईँको मैले त्यो उनलाई यो सबक सिकाउनुपर्छ, यसरी जानुपर्छ भनेर मेरो त्यो एउटा ऊ भएको।
जुन अब त्यो जुत्ता हान्नु भनेको त त्यो अब भन्न सबैले मानेका नेता त्यो टाइमको लागि होइन, जुत्ता हान्नु भनेको त एकदम ठुलो घटना हो होइन।
हजुर हजुर हजुर
तपाईँ त्यो हुलमा जुत्ता कुन आवेशमा आउनुभयो, अलिकति आवेश बताइदिनुहोस् न मलाई।
हजुर,
आवेश कस्तो आयो, तपाईँको प्लानिङ थियो कि होइन म यसलाई हान्छु, यसले चाहिँ यसो गरेको छ, जम्मै जनता चाहिँ नि पीडित छन् भनेर प्लानिङमा जानुभएको थियो कि त्यहाँ चाहिँ भाषण सुनेर तपाईँलाई रिस उठेर अचानक गरेको डिसिजन हो?
ठिक छ। होइन, मैले त केही दिनमा प्लान गरिसकेका थिएँ, एकैचोटि त्यो घटना सम्भव थिएन। तर मैले राजनीतिमा चासो राख्ने नाताले अब घटना त म घटाउँछु भन्ने कुरा निस्क्यो, तर कति बेला कहाँ कुन ठाउँमा कसरी भन्ने समाचार पढ्दै जाँदा, रेडियोहरू सुन्दै जाँदाखेरि अब यतना कार्यक्रम छ भनिसकेपछि मैले त्यो योजना त बनाइसकेका थिएँ। अनि त्यो योजना बनाइसकेपछि के भयो भने अलिकति मनमा अब उथल पुथल पनि आयो, कसरी हो त, के हो त, कताबाट हो त, के हो त भन्ने त्यो खालको भयो। तर घटना चाहिँ व्यक्तिगत, नितान्त व्यक्तिगत र मेरो आफ्नो आक्रोशको थियो। त्यो भएर भयो। उनीहरूले दुनियाँ जालझेल गरे, षड्यन्त्र गरे, मार्नेसम्मको प्रयास गरे, थुप्रै कुरा भयो। तर नेपाली दाजुभाइ दिदीबहिनीहरूले, मेरा साथीहरूले सबैले विदेशमा रहनुभएकाले अगाध सपोर्ट गरिसकेपछि अनि त्यो खालको एउटा ऊ भयो, मलाई बचाउने काम भयो, त्यस्तो भयो।
जस्तै तपाईँले प्रहार गरिसकेपछि तपाईँलाई समातिनु भयो, तपाईँ प्रहरीबाट समातिनु भयो, के के भयो त्यसपछि घटनाक्रम पनि बताइदिनुहोस् अलिकति।
हजुर हजुर, समाज मलाई त त्यो घटना भइसकेपछि त्यहाँ मरणासन्न हुने गरी कुट्यो। कुटेपछि पुलिसहरूले बिस्तारै बिस्तारै के हो कसो भनेर थाहा पाइसकेपछि मलाई जोगाउनु भयो। जोगाएपछि त मलाई उमा तपाईँको जेल लैयो, हिरासतमा लैयो, अनि सोधपुछ जिल्ला अदालतमा लैयो, धाइयो। त्यहाँ अब 30 दिनसम्म तपाईँको प्रक्रियामा गयो। अनि 2 दिन जेल पनि गएँ। धरौटी तिर्न नसकिसकेपछि अनि सबैले मलाई धरौटी जम्मा गरिदिनु भयो। अनि त्यो प्रक्रियामा भयो, त्यो पाटोबाट गयो। जे होस्, त्यति बेला म आभारी के छु भने नेपाली सबैहरूले मलाई बचाइदिनु भयो, मेरो जीवन रक्षा गरिदिनु भयो, त्यो भयो। अब जीवन रक्षाको कुरो होइन, अब प्रचण्डलाई सिद्धाउनुपर्छ सङ्गठनिक रूपमा। अब कसरी हुन्छ, के गरेर हुन्छ, यसरी त देशलाई लुटेर खाएर दुनियाँका छोराछोरीहरूलाई अझै पनि खाडी मुलुकमा पठाएर अनि राजा फाल्यौँ भनेर अनि यो धर्मनिरपेक्षता बनायौँ भनेर गफ गरेर हुन्छ? तपाईँको यहाँ दुनियाँमा के, यहाँ के चाहिँ सम्भव छ? भएका उद्योग धन्दा कल कारखानाहरू बेचेर खाएर तपाईँको भएका ऊहरूलाई जम्मै बिगारेर भत्ताभुङ्गा पारेर अनि राजा फालेर ठुलो भएर बसेर हुन्छ? अनि त्यो भएर राजतन्त्र सहितको हामीले कार्यकारी प्रधानमन्त्री सहितको हिन्दू राज्यकै कुरा गरिराखेका छौँ हामी।
जस्तै अब जनआन्दोलनकै कुराहरू त्यतिखेर अब भनिन नेपालमा धेरै विद्यालयदेखि लिएर पुलहरूदेखि लिएर कल कारखाना धेरै ध्वस्त भयो होइन, तपाईँहरूलाई कस्तो किसिमको मोटिभेसन मिल्थ्यो क्या त्यो काम गर्नलाई, त्यस्तो गर्नलाई?
हजुर, हो। अब त्यति बेला त हामी त के थियो भने सबै बराबर हुन्छौँ, धनी गरिब बराबर हुन्छौँ, हाम्रो पनि सुख आउँछ, गरिबहरू पनि धनी हुन्छन्। अब हामीले पहिला लड्न पर्यो, यिनलाई खोज्न पर्यो, जित्न पर्यो, सिद्धाउन पर्यो, अनि बल्ल बराबर हुन्छौँ अब भन्ने त्यो खालको उनीहरूले त्यो हामीलाई प्रशिक्षण दिने, अब ऊ दिने त्यस्तो खालको हुन्थ्यो नि त। त्यो भएर हामी त्यो खालको प्रशिक्षणमा त अब सबै लाग्यो।
प्रचण्डसँग भेटघाट हुन्थ्यो त्यतिखेर?
प्रचण्डसँग भेटघाट त हुँदैन थियो। अब
अरू जुन लडाकुहरू थिए उनीहरू जुन नेतृत्व लिन्थे तिनीहरूसँग होइन?
हजुर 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 हजुर।
जुन तपाईँले घटना घटाउनु भयो, घटना घटाएपछि प्रचण्डसँग कुराकानी हो, प्रचण्डले तपाईँसँग कुरा गर्न खोजे, केही गरे
अब एउटा कुरा यहाँ ठुलो दुर्भाग्य भन्नुपर्छ, अहिले पनि म मेरो राजनीतिक हिसाबले साथीभाइ सबैसँग हिँडिरहेको छु, गरिरहेको छु, मेरो व्यापार बिजनेस पनि गरिरहेको छु। कमसेकम त्यो घटना एउटा जसरी भयो नि त्यो ठुलै घटना थियो भन्ने मेरो पनि दाबी हो। तर त्यत्रो लिडरले के हो कसो हो सामान्य हिसाबमा बोलचाल गर्ने एउटा हुन्छ नि त, त्यो भएर क्रूर तानाशाह नै हुने नै। यिनी देशप्रतिको माया, देश परिवर्तन गर्ने, नाथुराम गोडसेले तपाईँको महात्मा गान्धीलाई मार्दा समेत उसलाई केही नगर्नु, मेरो गल्ती भएर हानेको होला भन्ने त्यति महानता देखाउँथे राजनेताहरूले। यी त मलाई नै सिद्धाउने, मलाई पनि सखाप पार्ने, यो दलाल हो, विदेशीहरूको एजेन्ट हो, यसले थुप्रो रकम खाएर हानेको छ, यो अपराधी हो, त्यस्तोसम्म भन्ने आफै युद्ध लडेर आएको एउटा उसको मान्छेलाई भनेपछि यी त कामै नलाग्ने पत्तुर, यी त आफ्नो स्वार्थका लागि लडेको, यी त यो त महादलाल हुने।
तपाईँलाई? त्यसपछि दबाबहरू आयो भनेपछि त्यो किसिमको दबाबहरू, त्यो किसिमको गालीहरू, त्यो किसिमको वार्निङहरू आएको थियो तपाईँलाई त्यो घटनापछि?
दबाबहरू हजुर थुप्रै आइसक्यो, हजुर त्यो धेरै आइसक्यो। अब जस्तै के हुन्छ भने अहिले यत्रो उमा हाम्रो परिवारलाई हेर्ने उनको दृष्टिकोण, मलाई हेर्ने दृष्टिकोण एकदमै गलत होइन। तपाईँको समन्वयकरण गर्ने उही योद्धा लडेको मान्छे, त्यो पनि त एउटा राजनेताको। अझ के हुन्थ्यो भने प्रचण्डको हाइट धेरै माथि पनि बढेर जान सक्थ्यो। ल प्रथम कुरा के हो त, गल्ती भयो होला, ल यसरी जाऊँ यसरी जाऊँ, ल कुरा के हो, ल भन्नु पऱ्यो हाम्रो पनि गल्ती कहाँ भयो, अलिकति मात्रै मलाई सेप्न खोजेको मात्रै भए पनि माथि उठ्थ्यो होला। अब मलाई त मार्ने, मलाई त सिद्धाउने, अब त्यो त्यस्तो खालको गलत दिशातिर गयो। अनि यस्ता पनि लिडर हुन्छन्।
अब के गर्नुहुन्छ तपाईँ, कसरी बदला लिनुहुन्छ त्यो आज जुन बदलाको आगो एक प्रकारको तपाईँले जुत्ता हानेर निभाउनु भयो, तर पनि तपाईँ निभ्नु भएको छैन, अब के गर्नुहुन्छ?
हजुर हजुर हजुर। अब यस्तो छ, नेपालको दुईटा आन्दोलन, यिनीहरूको संसदवादी लाइनलाई जसरी पनि सिद्धाउनुपर्छ। यो लाइनले देशलाई र जनतालाई विकास दिँदै दिन्न। अब राजनैतिक कुरा पनि गरौँ। अब त्यो भएर संसदीय राजनीतिलाई बाइकट गर्नलाई राजासहितको कार्यकारी प्रधानमन्त्री सहितको हिन्दू राज्यको संस्थाबाट यिनलाई लिएर यो राज्य सत्ता कब्जा गरेर यिनलाई जेल नेल पठाउने, भएका सम्पत्ति जफत गर्ने, यिनीहरूको त्यो एउटा प्रक्रियामा जान सक्छ, एउटा लाइन त्यो हो। अब यो गतिले भएन भने, अब कुनै पनि आन्दोलन यो उठेन भने अब अर्को एउटा फेरि यिनलाई हतियार उठाएर अरू कुनै माध्यमबाट भए पनि क्रान्तिलाई धोका दिएको कारणले फेरि पनि यिनलाई सिद्धाउनुपर्छ, यो लाइन सिद्धाउनुपर्छ। दुईटा मुद्दा हुन् नेपालका, मैले बुझेको होइन, राजतन्त्र सहितको तपाईँको हिन्दू राज्य सहितको कार्यकारी प्रधानमन्त्री सहितको एउटा के अरे शासन व्यवस्था, यो लाइनले सिद्धाउने। अब नभएपछि अब क्रान्तिलाई धोका दिएको नाममा अर्को युद्ध पनि हुनसक्छ।
जस्तै अब हिजोको दिनमा प्रचण्डहरू लगायतका कुराकानी सुनेर, जब उनीहरूको चाहिँ नि माइन्ड वास गर्ने कुराकानी सुनेर तपाईँ लगायत देशभरिका सोझा साझा मान्छेहरू चाहिँ नि जनआन्दोलनमा लागे, किनकि राजालाई हटाउनुपर्छ, राजाले निरङ्कुशता गर्यो भनेर हिजो लागेको अवस्था थियो।
हजुर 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 हजुर।
अब अहिलेको अवस्थामा तपाईँ चाहिँ नि होइन राजा लिएर आउनुपर्छ, यी गणतन्त्र हटाउनुपर्छ, गणतन्त्र विरोध भनेर लाग्नु भएको छ होइन, यो प्रचण्डकै खेलले गर्दाखेरि हो।
पर यहाँ यस्तो छ, 15-16 वर्षको अन्तरालमा के भयो भने भएका उद्योग कल कारखानाहरू पनि बेचेर खाइए, देश झन्भन्दा झन् धराशायीमा गयो। हिन्दू राज्यको जुन हाम्रो एउटा पहिचान थियो त्यसलाई मेटेर बाह्य देशको तपाईँको धर्मको क्रीडा स्थल नेपाललाई बनाएर नेपाललाई सिद्धाउने डिजाइन भयो। तपाईँको उद्योग धन्दा नभएको, रोजगार नभएका कारणले झन्भन्दा झन् विदेशमा हाम्रा दाजुभाइ दिदीबहिनीहरू चेलीबेटीहरू जाने जुन गलत प्रवृत्ति गयो, यसले त के बनायो भने नेपालको 21औँ शताब्दीको बहादुरहरूको पहिचान सहितको देशलाई नामेट पारेर एउटा प्रधानमन्त्री हैसियत भएको मान्छे इन्डियामा इन्डियन राजदूत, अमेरिकन राजदूतहरूको सँग गएर लम्पसार पर्ने, घुँडा टेक्ने। अहिले पनि के छ भन्नुहुन्छ भने राज संस्थाको गरिमा के छ भने इन्डियामा जानुहोस्, कहीँ जानुहोस्, अहिले उहाँहरूलाई भव्य स्वागत हुन्छ, यिनीहरूलाई स्वागत हुँदैन। त्यो गरिमा त अहिले पनि त छ त, किन छ भनेपछि राज संस्था भनेको देशप्रतिको आघात, माया र प्रेम भएको। यिनले त अलिकति पैसा आउने नि एमसिसी जस्तो प्रक्रियाबाट पैसा आउने नि यिनले देशै बेचेर खाइदिन्छ। यस्तो नालायकहरूलाई राखेर हुन्छ यिनलाई त कि त तपाईको फाँसी दिनुपर्छ, कि त तपाईको सत्ता लिएर यिनलाई सर्वस्व हरण गरेर जेल हाल्नुपर्छ, यो प्रक्रियामा जानुपर्छ। देश त भाँड एउटै कुरामा दम्म छ प्रचण्डलाई, राजा फाल्यौँ, हिन्दू राज्य ल्यायौँ, अनि किन नापे? कमसेकम अरू देशको धर्मको रजाइ हुनलाई हिन्दू राज्य फालेको, अनि अरू कल कारखाना भएर बेचेर तपाईँको विदेशी नेपालीहरूलाई जम्मै विदेशमा लगेर बेच्ने यस्तो गलत प्रवृत्तिका लागि हामीले राज संस्था फालेको यो त होइन नि। यहाँ त सुख हुन्छ, समृद्धि हुन्छ, उद्योग धन्दा कल कारखानाको स्थापना हुन्छ, हामीले भने जस्तो हुन्छौँ, विदेशी जस्तो हाम्रो पनि विकसित देश हुन्छ, सुख यहीँ हुन्छ, शान्ति यहीँ हुन्छ भनेर पो हामीले युद्ध लड्यो होइन। हामी फेरि अरूको गुलाम बन्न जाने, हामी फेरि कहीँ केही गर्न जाने। त्यो भएर के छ भने अबको निष्कर्ष के हो भने प्रचण्ड नेपालका अपराधिक पात्र हुन्, प्रचण्ड नेपालका गद्दार पात्र हुन्, यिनलाई सर्वस्व हरणसहित जेल नहालेसम्म देशले सुख पाउँदैन। व्यक्तिगत रूपमा एकजना मान्छेले मान्छे मार्ने भने 20 वर्ष जेल होइन, यिनले 17,000 मान्छे मारेका हुन् कि मारेका होइनन्? 17,000 मान्छे मारेको कारण राजनैतिक इस्यु भएका कारणले उनले गाडी नचढ्ने, उनले राम्रो घर नखोज्ने, उनले सुखी सुविधा नखोज्ने, देशको विकास गरेको भए त्यो माफी हुन्थ्यो। त्यो 17,000 मान्छे मारेको कुरा माफी हुन्थ्यो, त्यो राजनैतिक लडाइँ थियो नि त। यिनलाई जम्मै चाहिने 17,000 मान्छे मारेर देश लुटेर तपाईँ गाडी घर पजेरो तपाईँको सुख सुविधा यस आराम सबै चाहिने, गरिब झन् गरिबका गरिब भएर हुन्छ। यिनलाई मार्नुपर्छ, सिद्धाउनुपर्छ, जेल हाल्नुपर्छ, सबै कुरा गर्नुपर्छ।
जस्तै अब प्रचण्डलाई हेग लाने भनेर केही समय अगाडिदेखि जुन पहिलाको बाल लडाकु थिए लेलिन विष्ट भन्ने, उनी पनि धेरै लागेका थिए, तर उनले सकेनन् नि, होइन?
हजुर हजुर हजुर।
के कारणले हुनसक्छ? प्रचण्डले खेलेरै हो त्यहाँ पनि।
त्यहाँ पनि प्रचण्डले खेले, अलिकति अब पैसा सैसा प्रलोभन देखाएलान्, सबै कुरा भयो होला, त्यो एउटा कुरा भयो। त्यो भएर अब कुरा के छ भने उनलाई नसिद्धाएसम्म त त्यो हुँदैन।
अब के सिद्धाउनुको लागि तपाईँ फेरि हतियार उठाउनुहुन्छ कि या चाहिँ चुनाव लड्नुहुन्छ?
होइन, हतियार पनि उठ्छ, चुनाव पनि उठ्छ, भण्डाफोर पनि हुन्छ, भेटेपछि जहाँ भेट्यो त्यहीँ हान्ने पनि हुन्छ होइन, अब त्यो पनि हुन्छ। अब मेरो के छ भने अब यो प्रक्रिया त भएन, जहाँ भेट्यो त्यहीँ बजाइहाल्ने। सेक्युरिटीको मतलब छैन मलाई त, हिजो नि मतलब भएन, अहिले नि हुन्न, जे जे हुन्छ हुन्छ बजाइहाल्ने। किन भनेपछि यस्तो गद्दारी पनि हुन्छ। त्यो गाडी किन चढ्नु पर्यो त्यसो भए 17,000 मान्छे मारेर, त्यो विलासिताको घर किन चढ्नु पर्यो, देश किन सिद्धाउनु पर्यो, फोहोर किन बनाउनु पर्यो? यस्ता अपराधलाई ठुलो मानेर हुन्छ? यो हुँदैन। प्रचण्डकै कारण देश बिग्रियो, देश हाम्रो पनि हो, यसको बाउ यिनको बाउको मात्र पिया होइन, त्यो भएर यिनलाई ठेगान लगाउनुपर्छ।
हस् पदमजी, यति विचार अनि समयको लागि धन्यवाद।
हजुर, धन्यवाद, नमस्कार।